ए रोटी अब।
निकाल्नु बाँकी चाका नि।
यो माथिको निकाल्यो, तल्लो त तल्लामा किरा हुन्छ पुरा।
जे भए पनि ठिक छ, हजार त छँदै होला नि। ल अब अर्को पुरै घाडै।
आउने भए चाहिँ भोलि आउँदाखेरि तिमीहरूलाई फेरि हेर्न पाइन्न, त्यो भएर अब एकछिन हेरिदिन्छु भनेर। यसमा त अस्ति भर्खर निकालेको, यसमा हालेको छैन होला जस्तो लाग्यो।
खै त सबै यस्तो हुन थाल्यो है सिस्टम।
सिस्टम कडा।
यसमा हालेर हुन्छ किरा मात्रै बनाएको थियो, यसमा हाल्नु पर्ने। यसमा त अस्ति निकालेको, यसको 10 माना निकालेको अस्ति। एउटा फेरिमा 10 माना हुन्छ कि पुरा। ए, एउटा फेरिमा 1 माना हुन्छ, 10वटा फेरिमा हुन्छ। 10वटा फेरिमा गर्दाखेरि एक एक गर्दाखेरि 10 माना।
च्यापेला बिस्तारै।
चेप्पिएछ के कता म।
कोइला भन्नु न, सर्ला भन्नु न।
कति राम्रो आउँछ।
Pure organic.
Pure organic यो। अब हजुर देख्नुभयो त शुद्ध, केही बार न चास्नी सास्नी केही नहालेको शुद्ध अर्ग्यानिक भनेको यसलाई भन्छ। हजुर तान्नुहोस् एउटा। निकालेर राखिन्छ अन्त। पानी खान जान्छ पिरो।
सबै बोयर जातको बाख्रा। कति कति पर्सेन्ट बोयर छ? 100% पनि छ?
100% त छैन, अब 87 92सम्म छ।
92%। कति पर्छ एउटालाई किन्दाखेरि एभरेजमा?
एभरेजमा त्यो 500 किलोले कति भेटाउँछ त्यो अनुसार।
500 केजीले। कतिवटा बिक्रीमा छन् तपाईँसँग?
र त होला 20सम्म त बिक्री गर्दा हुने
मुख यस्तो हुने न।
भन्ने सुन्दै हुँदैन, अब 100 वर्ष। सिस्नो रुचाउनुहुन्छ होइन?
रुचाउनुभन्दा पनि उ गर्ने हुनु होला, रुचाउनुभन्दा पनि अर्ग्यानिक खाना फोटो खिचाउने हुनु होला।
हजुर।
हो कि क्या? उता अन्त बाबु, उता बाजे गए कता गए? फोन गरेर बोलाइदे त बाबाई।
यो पुरा
अँ, यही गडो मात्रै।
धेरै रोप्नु रहेछ। कति हुन्छ यो पुरा निकालेपछि?
त्यो निकालेपछि हुन्छ अब 50,000 जति कति
ए।
रहन्छ। तपाईँहरूलाई दुःख हो त। लसुन गोड्न नपाएर यस्तो भएछ। धनियाँ कस्तो काट्ने हुन्छ, गोड्या भए त राम्रो हुन्थ्यो। म पोहोर 1,50,000 1,500 भएको थियो क्या, उति 1,50,000 भएको थियो बेचेर। दुःख हुन्छ नि यिनी पनि। अब यो सब फेरि जोतेर अनि घर लगेर जडाइ यस्तै काँडा भए मिठो हुन्छ। किरा लागिरहन्छ नि। त्यो मकै बनाउने गोड्ने।
रहेछ राम्रो, यहाँ आउनु पर्छ। 2 दिनमा सक्नु। जागिरमा गएँ, त्यहाँबाट बुढाबुढी मात्रै हो काम गर्ने। पहिला पहिला त सकिन्थ्यो काम गर्न, अब सकिन्न। छोराहरूले त दुःख नगर, हामी चामल पठाइदिन्छौँ, खाऊ बस भन्छन्। अब त्यत्तिकै नि के बस्ने त, अलिअलि सकुन्जेल त्यत्तिकै बस्ने पनि के भयो र त्यो अलिअलि। केरा पहिला पहिला उका भयो, अचेल केरा पनि गोड्नु पर्ने रहेछ। अब यस्तो होइन, फाँडफुँड पारेर अलिअलि उ गरिदिनु पर्ने रहेछ, आगो सागो लगाइदिएपछि राम्रो हुने रहेछ।
केरा खेती, कफी खेती, किवी खेती गर्नुभएको छ?
बड्डाको रहर हो।
हजुर। केरा पनि धेरै लगाउनु भएको रहेछ।
ए, लगा एक दुई वर्ष त उल्का भए। अचेल भएर आयो। ठुल्ठुला झाली रहेछ, यहीँ आउनुहोस्। अघि नै यहीँ आउनु पर्ने रहेछ, कस्तो रहेछ।
सिस्नाले पोल्ला बरु बिचा।
सुर्खेततिर 8 लग्छ, थैलाका थैला हिउँदमा। सिस्नो। सिस्नो, टिमुर। अब हुन्छ सिस्नो पनि के अरे, उ गराउनु टिमुर।
भिर्ती त्यही 7 नम्बरमा 4 नम्बर भन्नुहुन्छ त हो, त्यहीँदेखि पल्लोपट्टि 7 नम्बर भन्छ नि। डुङ्ग्रो थियो क्या रहेछ। न अब यहाँ।
ठिक छ, ठिक छ, भइहाल्छ।
गीत सुनेर त्यहाँ नाच हेरेर टिभीमा ढले ढले भन्ने नि बुवाङ्गै ढलिदिन्छ क्या। ल गराउनु।
फेरि ए आटो खान्छन् खाएर अन्नलाई लाग्छ। त्यति भए हुन्छ। बाहिर लैजाउँ कि तपाईँलाई त अब। चाहनुहुन्छ भने
थोरै हालिदिनु हुन्छ, थोरै।
अन्त माटो खान्छ, गाह्रो फेरि।
लाग्यो भने त माटो खाने भयो।
अब ठुलो पानी ल एकछिन पालो।
कुहिएको होला। कता कता कुहिएको मकै, यस्तो मकै खान्छ नि त, यी कुहिएका मकै रहेछ नि त। त्यो निकाल्नु पऱ्यो, जान्छ।
नै सानो भयो। अझ एउटा आएन क्या?
सिमरेको आएन, ए यति हो।
सिङ पनि कस्तो भित्र
हो, गऱ्यो नि गर्नु भने।
खोपिसक्यो हामी सिङ काट्नु।
यस्तो भएछ कि ठ्याक्कै यसो।
त्यसले त खाएन। अर्को सानो त्यो पनि हाल्छ।
ढिलो मसिनो हुन्छ क्या, मसिनो खतरा राम्रो हुने भयो।
हेलो।
मसिन बनाउनुपर्छ डल्ला बढी गर्छ।
टिमुर खुर्सानी पहिले हाल्नुहुन्छ कि पछि?
अब हालिदियो भने हुन्छ।
पटक पटक खाने।
खाँदैनौँ, हिउँदमा त खान्छौँ, खान्छन् सबले।
कति पैसा कति करोडौँ रुपियाँ कमायो क्या।
तर त्यो अलि मिठो हुन्न, अलिक के
हजुरहरूले?
आगो किन अप्ठ्यारो मान्नु हाम्रा छोरा पनि त छन् बाहिर, हाम्रा छोरा जस्तै त हुनुहुन्छ तपाईँ पनि। केही अप्ठ्यारो मान्दैन जेठो सल्यान छ, जेठाका दुईवटा जुम्लिया छोरी छन्, अहिले 10मा पढ्छन्, अब 10मा गए 9मा पढ्थ्यो। जेठा छोरी कान्छा अब भर्खर शिशुमा पढ्छ। नुन्न हुनुहुन्छ ठाडमा चाहिँ उपल्तिर यहाँ दुईटी नुन्न एउटा यसको घर दैलेख हो, यहीँ पढाउँथ्यो क्या त्यही भएर सानोमा बिहा गरिदिनु क्या, यसले पढ्दा पढ्दै यसै पढ्नु भएन कति देखिन्छन् अहिले पाउनै दिन्न, थाहै उ गर्छ, मिठो हुन्न भन्छ छोराहरू त खान्छन्। सानो बच्चाहरू भयो बेला दुःखै हो, अचेल त अब ठिकै छ। सानो बच्चाहरू भयो बेला हुर्काउनु पर्यो, अब काम पनि गर्नै पर्यो।
ए
त्यस बेला अनि यस्तो मिल घट्ट थिएन, जाँता ढिकी पिस्नै पर्यो, राति उठेर पिस्न पर्थ्यो, बच्चाहरू काखमा हालिहाली पिस्न पर्थ्यो।
बच्चा बच्ची बिरामी भयो है?
बिरामी भयो भने यस्तै बच्चाहरू यहाँ सुतायो भने पिस्न पर्थ्यो, कुट्न पर्थ्यो राति उठेर। अरू दुःख त अब त्यस्तै हो, घाँस दाउरा गर्ने त्यस्तो दुःख त केही भएन। खाना लाउनमा दुःख पाइएन। अब आफै यस्तै गहुँ मकै बारीमा उबाजियो, गोड्ने जिलाउने कलाउने छर्ने उबाजेर खाइयो। त्यो कामको दुःख भयो, अरू दुःख त केही भएन। विवाह गर्ने बेला खुसी नै थिएँ, भागी विवाह गर्ने।
भागेर विवाह गर्नुभयो? कति वर्षको उमेर हुनुहुन्थ्यो हजुर?
म 16 वर्ष थिएँ।
अनि सर?
हजुर,
अङ्कल?
अङ्कल कति वर्ष हुनुहुन्थ्यो, कति वर्ष हुनुहुन्थ्यो थाहा पाउनु, 17 वर्ष थिएँ म त।
तपाईँ घरती भन्नुभयो, घरती छेत्री होइन? घरती पनि छेत्री हुन्छन्?
हुन्छ।
कुन ठाउँदेखि आउनुभयो तपाईँको पुर्खा घरतीपट्टि?
हाम्रो ठाउँबाट ताङ्गाबाट आउनुभयो अरे।
बाजे परबाजे?
ताङ्गाबाट।
टाङ्गा?
ताङ्गाबाट भन्नुहुन्छ कि कता हो ताङ्गा भन्ने?
ताङ्गा ताङ्गा।
ताङ्गा हो कि ताङ्गा हो कि कता?
सुर्खेतकै होला ताङ्गा भन्ने।
खै यहाँ हाम्रो घरकाले थाहा पाउनुपर्छ।
यहाँ आएर बस्नुभयो 4 नम्बर कि 7 नम्बर?
7 नम्बर। हाम्रो दाइसित भेट भइदियो त सब हुनुहुन्थ्यो। हाम्रो दाइ त्यहाँ हुनुहुन्छ, मलाई दाइ कोरोना लागेर बित्नुभयो।
कति वर्षको उमेरमा?
त्यस्तै 60 60 70 70 पनि भएको थिएन, 60 भन्दै थियो क्या। असर गरे यस्तो पाकेपछि खाने भयो। अब अलि पिठो पाकेको छैन कि भनेर पकाउनु लागेको छ। पिठो पाकेन भने पेट दुख्छ क्या। खाने रहर लाग्यो।
भेटेन।
अब पानी काँक्रा यहाँदेखि त ठुला हुन्न।
हुन्छन्, मैले देखेको छु।
हुन्न हुन्न, यिनी काँक्रा त यत्र फल्छन्। पिठो उतै लैजा। थाल
मोमो हाल्नु भ्याइसक्यो।
कस्तो टेस्ट मान्नुभयो?
यो ठिक हो, ठिकै ठिक हुन्छ।
यसमा घिउ मिसाए के हुन्छ, कस्तो हुन्छ?
झन् मिठो हुन्छ।
घिउ झन् राम्रो हुन्छ, घिउ त झन्।
मिठो छ।
खै कस्तो भन्नु?
सिस्नो पनि मिठो हुँदैन भन्दैन नि, मिठै रहेछ।
मिठो हुन्छ सिस्नो त।
हिउँदको जस्तो हुन्न।
हिउँदको अलि हिउँदमा ठिक सेट गर्ने।
दुई तिनचोटि खाइसक्यो घरे, मिठो लाग्यो।
तलै उइकेर आइसक्नु गयौँ।
अहिले?
बाबुले भिडियो बनाउनु।
के आउँछ?
मिठो नलाग्यो।
के हुनु क्या? युट्युबमा देख्नु।
त्यही सिस्नो रातो बनाइदियो।
यो के घुमेको छ? त्यही पुतली हो अथवा के हो? कहाँबाट आउँछ नि? बत्तीको हिसाबले आउँछ।
बत्ती बालेपछि आउँछ नि बाहिरबाट किरा।
होइन, माखा।
कहाँबाट आउँछ?
खाइन उठ्ने।
चार्जर।
यता भदैनलाई देऊ।
हात धोएर आउँछ।
नुन लागेन कि?
बरु चार्जर छ कि छैन?
चार्जर।
चार्जर त लहरो छ।
ए, लहरो यहाँ छ, यहाँ हुन्छ।
हुन्छ।
लहरो हुन्छ होला।
नुन लागेन भने राखौँ।
नुन कस्तो मान्नु?
सबै ठिक छ।
चटनी ठिक छ। ए, चटनी
चटनी एडजस्ट गरे।
टाटो बनाइछ।
ढिँडोभन्दा त यो मिठो हुँदो रहेछ।
यो ढिँडो त हामीले कहिले खाँदैनौँ। मैले एकचोटि सिन्धुपाल्चोक एउटा पारी यो अहिले के भन्छ त्यो भेरीगङ्गा नगरपालिका भन्छ, त्यहाँ अहिले 7 नम्बर पर्छ कति पर्छ, त्यहाँ घट्टमा बस्दो रहेछ त्यो मान्छे। आज ढिँडो खाऊँ भनेको त्यो मान्छे, फर्सीको तरकारी बनाएर सफा क्या ढिँडो त्यतिखेर खाएको। बेलुका पनि त्यही खायौँ, बिहान पनि म घट्ट गएको थिएँ त्यतिखेर त्यहाँ
छिटो सजिलोको लागि त हो नि। ढिँडो पानी उमाल्यो, पिठो हाल्यो, एकछिन खुर्यो, गयो।
छिटो
यो त अझै अलि
यो अलि मोटो भएछ आँटो, अलि मसिनो भए राम्रो हुन्छ अझै।
अलि मसिनो हुन्थ्यो आटो।
यो अलि मोटो भएछ।
म यो गिलास अलि उतार्नु त।
ए
त्यो चाहिँ के अलि तपाईँ खानु
त्यहाँबाट हुन्छ र यहाँ
हुन्छ।
सेकेन्ड सेकेन्ड हुन्छ भने त छोटो छोटो गराउनु
मिठो छ।
अब खै कस्तो भन्नु
सिस्नो पनि मिठो हुँदैन भन्दैन नि, मिठै रहेछ।
मिठो हुन्छ सिस्नो त।
हाम्रो पहिला हिउँदको अलि हिउँदमा ठिक सिस्नो
हिउँदको जस्तो हुन्न अलि।
मैले दुई तिनचोटि खाइसकेँ घर मिठो माने।
तलै उइकेर आएछौँ गयौँ।
अहिले
ए
बाबुले भिडियो बनाउनु मैले
ए त्यहाँ आउँछन्
काठको बुढा त्यस्तो छ। ए मिठो नलाग्यो।
के भन्नु क्या, युट्युबमा देख्न पाइन्छ।
यता।
त्यही सिस्नो र आँटो बनाइदिएँ।
यो के घुमिएको छ त्यही पुतली हो अथवा के हो?
त्यो खानु
कहाँबाट आउँछन् यो? बत्तीको हिसाबले आउँछ यो।
बत्ती बालेपछि आउँछन् क्या बाहिरबाट किरा।
होइन माखा।
राम्रै
कहाँबाट आउँछन्?
मल बोकेको त्यहाँ छेलिन्छ क्या नि। भन्दा भन्दै आयो, लगेनन्। नलगेपछि त्यहाँबाट अनि सस्तो खोज्यो, सस्तो खोज्यो, खसी बनाए।
अझ यस्तो एक्सर्साइज भन्दो रहन्छ त, अझ व्यायाम गर्ने।
यो ठाउँलाई।